नमस्ते, म DR Prajul magnet. आजको बालकथाको शीर्षक छ सोचको उचाइ। एउटा गाउँमा एकजना अत्यन्तै गरिब किसानको एउटा छोरा रहेछ। गरिब भएका कारण उनीहरूलाई दुई छाक टार्न पनि गाह्रो हुँदो रहेछ। जब त्यो छोरा ठुलो हुन्छ त्यसपछि ऊ सहरमा गएर केही काम गरी आफ्नो परिवारलाई पाल्ने उसमा सोच आएछ। सहर जानका लागि बाटोमा केही खान उसँग रोटी मात्र बाँकी रहेछ। त्यो रोटी पकाएर बाटोमा जान्छ। जब बसमा उसलाई भोक लाग्छ, भोक लागिसकेपछि उसले रोटीलाई टिफिनको बट्टाबाट बाहिर निकाल्छ। त्यसपछि त्यो रोटीलाई त्यो बट्टामा यसरी घुमाउँछ कि उसले त्यहाँबाट केही सब्जी अथवा अचार निकालिरहेको छ। वरिपरि बस्ने यात्रीहरू अचम्भित भए। त्यो टिफिन रित्तो थियो। त्यसैमा एकजना यात्रीले सोध्छन्, भाइ तिम्रो टिफिन त रित्तो छ, तर तिमीले रोटीलाई यसरी मोलिरहेका छौ कि त्यहाँ केही चिज छ। किन तिमीले त्यसरी मोल्दाखेरि त्यहाँ तिमीले तरकारीको स्वाद पाउँछौ? त्यो बखत त्यो किसानको छोराले भनेछ कि जब मैले यसरी मोल्छु, मोल्दाखेरि मैले तरकारीको स्वाद त होइन, अचारको स्वाद त पाउँछु। त्यो उत्तर सुनिसकेपछि एकजना बुद्धिमान यात्रीले भन्छ, भाइ तिम्रो त्यो टिफिनमा केही पनि छैन, त्यो रित्तो छ, तर जब तिमीले मोल्छौ, मोल्दाखेरि अचारको स्वाद नै किन पाउनु पर्थ्यो? तिमीले यदि पाउनु नै थियो भने तिमीले अन्य परिकारहरू जुन स्वादिष्ट छन् तिनीहरूको स्वाद पनि त तिमीले महसुस गर्न सक्थ्यौ। त्यहाँ महसुस गर्ने नै चिज थियो। वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, हामीले पनि हाम्रो जीवनको अत्यन्तै सानो सोच लिएर हिँडिरहेका छौँ। त्यो सोचले हामीलाई कहीँ त पुर्याउला, तर त्यो गन्तव्यको कुनै अस्तित्व छैन, त्यसको कुनै महत्त्व छैन। हामीले सधैँ महानतम सोच लिनुपर्छ। तपाईँ अहिले विद्यार्थी हुनुहुन्छ। तपाईँले आफ्नो अध्ययनमा सर्वोच्च अङ्क प्राप्त गर्ने तपाईँको सोच हुनुपर्छ। जुन चिज अध्ययन गर्नुहुन्छ त्यो चिजलाई तपाईँको जीवनमा लागू गर्ने सङ्कल्प लिनुपर्छ अनि जीवनमा सफल मान्छे बन्नुपर्छ र समाजका लागि केही न केही योगदान दिनुपर्छ। यदि त्यो गर्न सकियो भने हामी मानव भएर जन्मेको सार्थकता रहन्छ भन्दै आजलाई यति नै। हवस् त, धन्यवाद, नमस्कार।